त्यसो भए अब रुस र चाइना यो विषयमा कतै न कतै जोडिने अवस्था आइसके पछाडि यो घटनाक्रम कसरी विकसित हुँदै जान्छ त? अब सम्भावित प्रक्षेपण के हुन्?
मलाई चाहिँ के लागिरहेछ भने यो अलि समय लाग्छ, तर यो एउटा पोइन्टमा यस्तो पुग्छ कि यो ब्रिक्सको यो जुन चाहिँ मेन दुई धार जुन छ, यो दुईजनाको इङ्गेजमेन्ट कुनै न कुनै समयमा चाहिँ उनीहरू आफै इङ्गेज हुन आउँछ। अहिले यो इनिसियलमा जस्तै यो तातैमा हुन्छ नि, रिसै रिसको झोकमा हुने एउटा चिज भयो, अलिकति सेटल डाउन भएर बिस्तारै जान्छ नि। अब जस्तै पाकिस्तानको डिफेन्स मिनिस्टरले के भनेको थियो नि, हामीहरूलाई यसरी इङ्गेज गराउन खोजिरहेछ, यसमा चाहिँ स्वतन्त्र छानबिन आयोग गठन होस् भनेर भनिरहेछ। अब यो भन्ने साथ डाइनामिक्स चाहिँ चेन्ज भइसक्यो। हेर्नुहोस्, यो तरिकाले हेर्दा के पनि देखिन्छ भने कसले इङ्गेज गरायो त यो इङ्गेजमेन्टहरू कसरी पनि हुनसक्छ भने चाइनालाई स्लो डाउन गर्ने कसरी एउटा भयो, अर्को चाहिँ इन्डियालाई आफ्नो कन्ट्रोलमा लिएर आउने कसरी। जस्तै इन्डियालाई हेर्नुहोस् है हजुर,
यो ठ्याक्कै चाहेको र गराउन खोजेको चाहिँ तपाईँले अहिले चाहिँ यो भएको भन्दा पनि गराउन खोजिएको भन्ने जो शब्दावली प्रयोग गर्नुभएको थियो नि, खास यो गरेको चाहिँ कसले हो?
अब यस्तो यसलाई यसरी अलिकति डिपली हेरौँ होइन,
अनि आम नागरिकले पनि बुझ्ने गरी बताइदिनुहोस् न।
अलि डिपली आम नागरिकले बुझ्ने गरिकन यो समय परिस्थिति, संसारको यो अहिलेको परिस्थिति के हो भने हाम्रो यो संसारमा कतिवटा एम्पायरहरू आए। सेकेन्ड वर्ल्ड वार अगाडिसम्म ब्रिटिस एम्पायर थियो नि, होइन,
पक्का कहिले नअस्ताउने त्यो ब्रिटिस साम्राज्य अहिले अस्ताइसकेको छ।
फ्रेन्च एम्पायर थियो, फ्रेन्च एम्पायर पनि थियो होइन हजुर, पोर्चुगिज एम्पायर थियो, स्पेनिस एम्पायर थियो, डच थियो, धेरैवटा थियो, सबैको आउने जाने भयो। अमेरिका एउटा देश हो र त्यो एउटा एम्पायर पनि हो नि त। अब सबै एम्पायरको समय आउने, उसको एम्पायरको समय नआउने भन्ने हुन्छ र? हुँदैन, उसको पनि समय आउँछ होला। तर
भनेको यो गराएको अमेरिकाको रुचि हो,
रुचि भन्दा नि एउटा परिस्थिति बन्दै जान्छ, उसले त्यो जुन चाहिँ डोमिनेन्सको लागि हुन्छ नि एउटा त्यो कहाँ
चाहना भनौँ, बाध्यता भनौँ, परिस्थिति भनौँ, जियोपोलिटिक्स भनौँ, जे कारणले भए पनि अहिलेको यो सिर्जित परिस्थितिको पछाडिको मुख्य कारक चाहिँ अमेरिका हो। त्यसो भए
युनिपोलारमा ऊ छ, युनिपोलार वर्ल्डमा ऊ नै पावरमा हो नि त। अहिले उसलाई कसैले रिप्लेस गर्न खोजिरहेछ भने त्यो हुन त दिँदैन नि त उसले।
भनेको उसको आफ्नो चाहनामा निम्तिएको एउटा घटनाको परिस्थितिलाई सेटलमेन्ट गर्न फेरि चाइना र रुस आउँछन्, ऊ आफू चाहिँ मौन बस्छ।
मौन बस्दैनन् हजुर, मौन बस्दैनन्। त्यो चाहिँ हामीले भुल गर्नु हुँदैन। मौन बस्ने भन्नाले कस्तो हुन्छ नि, उसलाई रिप्लेस गरिरहेछ नि त, उसलाई उसको पहिला जुन तरिकाको डोमिनेन्स थियो त्यसलाई त रिप्लेस गर्न थाल्यो नि त, भनेपछि ऊ कहाँ मौन बस्छ, यसलाई त झन् कम्प्लिकेटेड बनाएर लान्छ।
तर चुनावको समयमा हेऱ्यो भने नि, अमेरिकी राष्ट्रपतीय निर्वाचनको समयमा हेऱ्यो भने मोदी र ट्रम्पको जुन खाले केमिस्ट्री देखिन्थ्यो त्यो आजको दिनमा आइपुग्दा फेरि यी घटनाक्रमलाई चाहिँ कसरी हेर्ने हो त?
यो इन्डियाको चुनाव होइन, मैले अघि हजुरलाई भने नि हामीले दुईवटा पावरको कुरा गरिरहेको थियौँ, एउटा इकोनोमिकल पावर, एउटा मिलिटरी पावर। अनि यो वर्ल्डको तिनवटा पावरमा यो दुईवटा चाइना र रसियासँग नभएको एउटा पावर अमेरिकासँग छ, त्यो भने सफ्ट पावर भयो। त्यो सफ्ट पावर
तर आजको डिप्लोमेसीमा सबैभन्दा मेजर पावर नै सफ्ट पावरको रूपमा आइसकेका छ।
त्यो सफ्ट पावर कस्तो हुन्छ भने न्युक्लियर बमभन्दा खतरनाक हुन्छ।
त्यो उसैसँग छ।
त्यो उसैसँग मात्रै छ थियो भनौँ। अब त्यो यसमा पनि अलिकति तलमाथि के पर्न आउँछ भने त्यो सफ्ट पावर जसरी इन्डियामा एक्टिभेट भएको थियो मोदीजीको इलेक्सनको बेलामा, त्यसरी नै उसले नोभेम्बरमा आएर आफ्नो देशभित्रको इलेक्सनमा पनि त्यो सफ्ट पावर युज भएको छ। अनि डोनाल्ड ट्रम्प आउने साथ के गर्यो भने त्यो सफ्ट पावरलाई डिसमेन्टल गर्न थाले।
एक्ज्याक्टली मैले भन्न यही खोज्दैछु, संसारभरि चाहे अनुदानको नाममा होस् चाहे जेको नाममा होस्, त्यो जुन सफ्ट पावर भन्ने तपाईँले शब्द प्रयोग गरिरहनु भएको छ नि, त्यो त उनले झिक्दिन थालिसके त। यसको विरुद्धमा फेरि त्यहाँको डोमेस्टिक पोलिटिक्स देखिन्छ।
तर डिस्प्लेस गरे उसलाई कसरी, उसले त यसलाई टुक्रा टुक्रा पारे, तर पछि गएर यसको डोमिनेसन त उसलाई थाहा छ नि त। उसले चाहिँ के गर्छ जस्तो लाग्यो भने यो स्ट्राटेजिकली हेर्दा उसलाई हटाउन खोजेकोहरूलाई चाहिँ उसले हटाउँछ, सफ्ट पावर डिसमेन्टल गर्यो, तर रिअसेम्बल त गर्छ नि उसले, किनभने त्यो नै मेन भएपछि। डिसमेन्टल गर्यो भने सधैँको लागि डिसमेन्टल हुँदैन, उसको फेभरेबल हुने गरिकन उसले फेरि यसलाई रिएसेम्बल गर्नै पर्ने हुन्छ। यो तरिकाले कस्तो हुन्छ भने यो मलाई एउटा उसको सेइङ याद आउँछ कि मार्क ट्वेन भन्नेको, कसैलाई मूर्ख बनाइएको छ भने उसलाई तिमीलाई मूर्ख बनाइरहेको छ है भनेर कन्भिन्स गर्नु चाहिँ साह्रै गाह्रो हुन्छ अरे होइन, तर मूर्ख बनाउनु चाहिँ एकदम सजिलो हुन्छ भन्थ्यो कि। हामीहरू पनि त्यही परिस्थितिमा हो, हामीहरूलाई मूर्ख बनाइरहेछ, अमेरिकी जनतालाई पनि मूर्ख बनाइरहेछ, तर उसलाई कन्भिन्स गर्न गाह्रो भइरहेको हो हामीलाई।